शुक्रबारदेखि गाडी खोजीको क्रममा रहेको छ। यहाँका विभिन्न व्यक्तित्वहरूले प्रयास गरिरहेका छन् भने शुक्रबारदेखि अचानक पिकअप भ्यान चाहिँ एउटा चक्का चाहिँ अगाडि गयो, त्यसपछि गर्दा गर्दै हेर्दा हेर्दै गाडी हरायो भनेपछि उक्त गाडी कसरी गयो भन्ने कुराहरू निकै निष्कर्षहरू निस्किरहेको थियो र भूवर्ग विज्ञहरूले पनि खोज्ने क्रम चाहिँ सुरु गरिसकेको अवस्था छ भने गाडीलाई खोज्नलाई विभिन्न प्रविधि टोलीहरू आएर यहाँ निरीक्षण गर्ने, चेक जाँच गर्ने, यहाँ कसरी भयो भन्ने कुराहरू खोजिरहेको अवस्था छ भने तपाईँलाई जानकारी गराउन चाहन्छु अलिकति मैले 16-17को सीमा नजिकै हो यो गैरी गाउँको भित्री कच्ची सडकमा पर्ने पानीको दहमा भासिएर चाहिँ गाडी गायब भएको माछा बोक्ने ना 4 च 4833 नम्बरको सिङ्गल क्याब बोलेरो गाडी भ्यान गायब भएको थियो भासिएर र फेला परेको छैन।
हिँड्दा हिँड्दै अचानक भाँसिएको गाडीको
शुक्रबार सडकमा भासिँदा माछा बोक्ने उक्त भ्यानको खोजी कार्य निकै भइरहेको छ भने यहाँ जिल्ला प्रशासन।
गहिरो नदी अवस्था छ। बाटो।